टुक्राउनु पर्यो हैन, भाँच्नु पर्यो यसरी। अनि त्यस पछाडि चाहिँ मज्जाको बनाएर अनि फुललाई हालिदिने। त्यो यो पटहरूमा अलिक कम्ती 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 भयो। के चाहिँ आमामा त्यो अप्ठ्यारो छ। हेलो, गुड मर्निङ, नमस्ते and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, बिहानीको सुप्रभात भन्न चाहन्छु। बिहानै छ, मौसम घमाइलो छ, भरे भरे मौसम बिग्रिने होला, त्यो त भन्न सकिँदैन होइन, प्रकृतिको खेल हो। भरे कसो हुन्छ के हुन्छ त्यो चाहिँ थाहा हुँदैन। तर अहिलेलाई चाहिँ भने मौसम चाहिँ एकदम सुन्दर छ, पारिलो घाम लागेको छ। यो तिरमिराउँदो घाम, यो पारिलो र न्यानो घामको किरणहरू सँगसँगै मैले आफ्नो भिडियोलाई स्टार्ट गरेको छु। चारैतिर चराचुरुङ्गीको आवाजहरू आइरहेछ। मेरो पछाडिपट्टि अलैँची बारीमा चाहिँ स्प्रिङ्कल घुमिरहेको छ। अनि पछाडि जुन दृश्यहरू देख्दै हुनुहुन्छ यो मेरो घरमुनिको दृश्य हो। म घरदेखि केही तल आएको छु अनि त्यहाँबाट चाहिँ भिडियो स्टार्ट गरेको छु। यहाँ केही घाँसहरू काट्नलाई म आएको छु अनि त्यस पछाडि घाँसहरू लगेर जाने हो। अनि चाहिँ घर परिसरको भिडियोहरू आउनेछ। अहिले यो घाँस सास काटेको चाहिँ म भिडियो ल्याउँदिनँ किनकि थुप्रो भन्दा घाँस काटेको भिडियो ल्याएको होइन। अनि म यहाँ तल चियाबारीमा आएको छु, डाँडामा बसेर भिडियो स्टार्ट गरिरहेको छु। सायद मलाई लाग्छ हजुरहरू सन्चै हुनुहुन्छ अनि सकुशल हुनुहुन्छ, सपरिवार सुसङ्गठित भएर बस्नु भएको छ अनि आफू जहाँ हुनुहुन्छ त्यहाँ बसेर आफ्नो कर्म गरिरहनु भएको छ तपाईँहरूले। त्यही आशाका साथ मैले आफ्नो भिडियो स्टार्ट गरेको छु। अनि भिडियो स्टार्ट गरे सँगसँगै मैले आफ्नो दैनिकीलाई पनि सुरु गरिसकेको छु। मलाई लाग्छ भिडियो अन्तसम्म हेरिदिनु हुनेछ अनि भिडियो हेरेर लाइक, सेयर र कमेन्ट पनि गर्नुहुनेछ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब त पक्कै गर्नुहुन्छ, यो मलाई विश्वास छ। हजुरहरूको एक सब्सक्राइब, एक लाइक, एक सेयर, एक कमेन्ट हाम्रो निम्ति एउटा ठुलो औषधि बन्छ, ऊर्जा बन्छ। त्यही ऊर्जाको आशामा, त्यही औषधिको आशामा हामीले भिडियो स्टार्ट गर्ने गर्छौँ र भिडियोलाई अन्त्य पनि गर्ने गर्छौँ। आधा घन्टा एकैछिन रमाउनु त हामी है त। अनि लागेको कुराहरू चाहिँ कमेन्ट मार्फत लेखिदिनु होला। धेरै टाढा टाढाबाट कमेन्ट गरिदिनु भएको छ। थुप्रो खुसीका सौगातहरू तपाईँहरूको चरण कमलमा अर्पण गर्दै म भिडियो स्टार्ट गर्छु। यहाँ चाहिँ स्प्रिङ्कल घुमिरहेछ, नजिक गएर खिच्नु मिल्दैन किनकि पानीले मलाई हिर्काउँछ होइन। माथि हाम्रो घरहरू देख्दैछ, रातो रातो टिन लगाएको। यहाँबाट म तपाईँहरूलाई देखाउँछु। ऊ माथि हाम्रो बस्ती चाहिँ माथि छ। सबैभन्दा सिरानमा अन्तु डाँडा, माथि निकै मधुरो मधुरो खालको डाँडा, त्यसदेखि मुनतिरको डाँडा पाखा हरियाली हुँदै हुँदै हाम्रो घरसम्म आइपुग्छ। हाम्रो घर रातो रातो टिन लगाएको देखिँदैछ है त।
यहाँ घर आइपुगेको छु। अब चाहिँ म यहाँ इन्जिनियरहरूलाई अलिअलि माटो थप्नु छ थोरै, त्यसलाई त्यो गमलामा माटो कम्ती भइसकेको छ क्या पहिला लगाएको, अनि त्यो माटोहरू अलिअलि थपिदिनु छ। त्यस पछाडि अरू अरू काम गर्ने हो। यहाँ माटो थप्ने काम गर्ने हो। के भन्दैछ भाउजूले माथिबाट? यहाँ दिपा चाहिँ भर्खर भर्खरै आएर यहाँनिर आगो फुक्नु हुँदैछ उहाँ चाहिँ। हामीले घाँस पुऱ्यायौँ आजको लागि। अब खोले पकाउने, त्यस पछाडि हिजो आज चाहिँ सागको खोले। हिजो हामीले
मकैबारी रोप्दा है, ए मकैबारी रोप्दा पो अरे, मकै रोप्दा।
मकै रोप्दाखेरि निकालेको साग अनि हिजो खन्दाखेरि निस्केको काटेको आलुहरू छ यहाँ सब्जी खानुलाई राखेको आलुहरू त काटियो नि हिजो खन्दाखेरि। मुसाले जुठो लाग्यो।
त्यो त मुसाले पनि खाएको थियो।
मुसा कति फैलेको छ फैलेको छ नि त।
अहिले नै बर्खामा झन् कस्तो गर्नु।
मैले चाहिँ यहाँ बोरामा मल लिएको छु है साथीहरू। यो मल कस्तो छ हेरेको पनि छुइनँ, अस्ति जङ्गलबाट लिएको। यो मल चाहिँ म यहाँ खनाउँछु। यही चाहिँ मैले यहाँ खनाइसकेको छु। अब यो मल कस्तो छ नजिकबाट हेर्नुहोस् है। अस्ति मलाई भन्नै हुनुहुन्थ्यो नि त कतिले कस्तो हुनुपर्छ मल भनेर, तपाईँहरूलाई नजिकबाट देखाउनेछु। मैले प्रयोग गर्ने मल चाहिँ यस्तो हुन्छ है साथीहरू। म जङ्गलबाट यो माटोहरू ल्याउँछु अनि त्यस पछाडि यसलाई चाहिँ अब मजाले टुक्राउनु पर्यो होइन, भाँच्नु पर्यो यसरी। अनि त्यस पछाडि चाहिँ मजाको बनाएर अनि फुललाई हालिदिने। त्यो यो पटहरूमा अलिक कम्ती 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 भइरहेको छ क्या, त्यतातिर अलिअलि लगाइदिने हो। त्यस्तो छ मेरो चाहिँ प्लान आजको चाहिँ। यस्तो छ माटो चाहिँ। अब यसलाई चाहिँ मेरो टाउकोभरि धुलो होला, यसलाई चाहिँ अब मजाले बनाउनु पऱ्यो कि यत्तिकै चाहिँ बनाउनु पऱ्यो कि धुलो बनाएर। त्यस कारणले गर्दा सजिलैसँगले त्यसले अब्जर्भ गर्न सक्छ नि त। यो पत्ताहरू छ मसिनो मसिनो, यो मसिनो भन्दा यो ठुल्ठुलो पत्ताहरू त अहिले पच्दैन पनि होला। यसलाई राम्रो बनाउनुपर्छ क्या, धुलोले चाहिँ मार्नुपर्छ नि त। कुनै कुनै त एकदम कडा कडा पत्ताहरू हुन्छ कि, यतिले लगभग लगभग पुग्छ मेरो वरिपरि लगाउनलाई। यो भएको जति पनि इन्जिलियाहरू छ, इन्जिलियालाई मात्रै हो लगाउने, अरूलाई पर्दैन अहिले। यस्तोहरू चाहिँ टुक्राइदिने हो क्या यसरी। यही हो, अलिक मजाले पच्न सक्ने, पछिसम्म लङ लास्टिङ हुन्छ। यो चाहिँ के होला है साथीहरू? यो चाहिँ ड्रागन हो कि के हो यो? यसले चिल्छ कि चिल्दैन हेर्नुहोस् है, खतरा चिज रहेछ क्या यो। यो चाइनिजहरूले भुटनिजहरूले ड्रागनलाई भगवान्को रूपमा लिन्छ नि, यो त खतरा चिज होला नि, खजुरा जस्तो छ। हेट, यसले तर यसले चिलेको पनि मैले सुनेको छुइनँ। यो के चाहिँ होला है, हजुरहरूलाई थाहा छ भने भनिदिनुहोस् है। यो त खजुरा जस्तो पनि छ, हामी चाहिँ यसलाई खजुरा भन्ने गर्छौँ, तर यो अचम्म लाग्यो मलाई, यो के होला यो। यस्तो मल कम्ती भएको छ नि त साथीहरू, हेर्नुहोस् त यहीँ। यहाँ चाहिँ अब ठ्याक्कै भरिदिने हो क्या यसलाई चाहिँ, किनभने पानी पनि हामी यहाँ तल हाल्छौँ, त्यसले असर गर्दैन होइन। पानी माथि नै हाल्यो भने चाहिँ नयाँ मलले चाहिँ पानी लिँदैन र पानी बाहिर जान्छ होइन। मुनि म चाहिँ यहाँ हाल्छु यसको बेसमा, र पानी बिस्तारै माथि सर्छ। अब यहाँनिर चाहिँ लगाइदिने हो। यो सबैको त्यस्तो भएको छ क्या, यी पुरा यो के भन्ने कम्ती भएको छ मल चाहिँ, यसलाई भरिभरि बनाइदिने हो। कुनै कुनैमा त एकदम कम्ती छ क्या, यहाँ हेर्नुहोस् नि कम्ती छ। त्यही भएर यस्तोमा चाहिँ अब ठ्याक्कै त्यो मल माटो लाएर चाहिँ राखिदिने हो। यहाँ त्यो यो ठुल्ठुलो पटहरूमा पनि धेरै कम्ती भइसकेको छ क्या मलहरू, त्यतातिर पनि लगाइदिने हो। हेर्दै गर्नु होला है। फुल त अब राम्रो फुलेको छ र तैपनि मल चाहिँ गरिरहनु पऱ्यो नि त। यसले त कति मजाले फुलेको छ है। यो सबै यसको कोपिलाहरू फक्रिसक्दा साध्यै हुँदैन, फेडअप पनि हुँदै झर्दैछ, तर कोपिलाहरू पनि नयाँ नयाँ दिँदैछ। यो फुलिरहन्छ क्या वर्षैभरि।
यो
एन्जेलियाको विशेषता भनेको चाहिँ। हजुर
काटिदिनु पर्ने रहेछ, यहाँबाट छिरेको रहेछ मुसा।
ए हो, यो काट्नुपर्छ। खै कुन चाहिँ कहाँबाट अरे?
यहाँ भित्र ब्याट्रीको पछाडि यत्रो दुलो रहेछ नि त,
खै ए
त्यहाँ बाटो टिनबाटै छिरेको रहेछ।
यतापट्टि चाहिँ मेरो हालत छ नि त साथीहरू, घर धेरै भएको कारणले स्याहार्नु भ्याइँदैन, यतै सबै स्याहार्नुपर्ने। अब यो अम्लिसोहरू काटिदिनु पर्ने चाहिँ मुसा साह्रै भित्र छिरेर क्या दिपाली भन्दै चाहिँ कि त्यो सबै तल लानुपर्छ ल पटहरू।
यहाँबाट छिर्दो रहेछ नि त, यहाँबाट छिर्दो। यहाँ फ्याल्नु
त्यहाँ मैले आमालाई सारिदिएको थिएँ, खै पानी नलगाएर मरेछ। मैले दुई तिनचोटि तिमीलाई लग्दिनँ लग्दिनँ भन्दा योपालि होस् योपालि होस् भन्दा भन्दै सकियो। आमालाई मैले फुलको कटिङ राखिदिएको थिएँ।
यहाँभित्र हेर्नुहोस् त, कस्तो दुलो छ यसको भित्र।
म त्यहाँनिर अब म यता व्यवस्थापन गर्छु, दिपाले चिया पकाउँदैछ।
अम्लिसहरू काट्नु पाएपछि, अम्लिसहरू काट्नु पाएपछि झोडी हल्थ्यो होला के नि, आउँथेन होला जस्तो लाग्यो।
त्यही त है। ऊ माथि बसेर रुपी कराउँदैछ मेरो रुपीहरू।
आमामा कति टुप्पोमा
र त
मदन सरलाई चिया
चिया त खानु पऱ्यो नि त, गलिसकेँ यहाँनिर। अनि अलिक काम गरिसकेँ मैले बिहान, तिमीले आगो फुक्ने काम त गऱ्यौ।
खोले चाहिँ कसले सघायो?
एकछिन यतापट्टि समात्दियो भने मेरो क्यामेराले अप्ठ्यारो भयो, यताबाट म समात्छु चिया।
चिया खान्छु नि खाना।
के चाहिँ आज पनि दिउँसो त दिन त बिग्रेलाई जस्तो छ है। योपालि खत्तम भयो चैत्र चाहिँ। अब अझै योपालि चाहिँ सिजनल फुलहरू धेरै थप्ने प्लानमा छु म चाहिँ। आँगन ठुलो छ कि, आँगन ढ्याप्पै फुलै फुल हुँदा चाहिँ राम्रो हुँदो रहेछ। मेरोमा अझै फुल कम्ती भयो क्या। यो त पातलो देखियो नि त यो फुलहरू होइन, यहाँ चाहिँ बाक्लो हुनुपर्ने रहेछ क्या, एकदम बाक्लो। अरूभन्दा पनि मलाई यो लालुपातेले घात्यो। लालुपाते मलाई फापेन हौ कि चाहिँ हामीले लालुपातेलाई मलाई लालुपाते रोप्ने चाहिँ ज्ञानै नभएर पनि हुनसक्छ। तिमीले खायौ चिया? के भएर मऱ्यो मऱ्यो मेरो यो
मरेको होइन, तलै
होइन हौ, सुक्दैछ क्या, सुक्दै पो छ।
भित्रभित्रको खोल्दा खोल्दा पनि थालेछ। यसपालि हाम्रो राइनोक्रसले यसो धोका दियो,
टाइम गयो नि त, अब बर्खा लाग्यो। अब योपालि बर्खाको फुल चाहिँ के रोप्नुपर्ने?
बारी गर्नुपर्छ हौ। सिजनल फुल अब ल्याउनुपर्छ, हामीलाई थाहै हुँदैन।
बर्खे फुल है,
पिटुनिया पनि माथि ल्याउनुपर्छ भनेको नि।
त्यसलाई अहिले चेन्ज गर्नुपर्छ।
साइकल पनि एउटा मात्रै देख्छु त।
यता छ नि साइकल म्यान त, यता पो छ त साइकल म्यानहरूको। साइकल म्यान पनि फुली पुरानो छ त है।
फुलेपछि त यो पनि बनाउनु पर्ने को
त्यसलाई पनि आज त उयो गरिदिनु पर्ने, बनाइदिन्छु म।
यस्तो दुईपट्टि यस्तो पाना जस्तो बनाउनु पर्दो रहेछ, कस्तो दामी हुँदो रहेछ।
दामी हुन्छ नि।
उयोमा देखेँ।
गौँथली आउनु खोज्दैछ तिम्रो,
बाख्राको थर है।
बाख्रा कराउँदैछ, अब झिक्नुपर्छ।
ब्ल्याक टी खाँदैछु। दुध छैन।
त्यहाँबाट उहाँक उहाँक गर्दैछ चरा त।
हजुर।
यति भरेपछि अर्को सालसम्मलाई पुग्यो क्या। यस्तोहरू चाहिँ फुल स्याहार्नु साह्रो छ नि, मजा पनि छ तर रमाइलो हुन्छ क्या फुल स्याहारिरहनु। फुलेको फुलहरूलाई चाहिँ गाह्रो पर्छ नि साथीहरू, बिस्तारै गर्नुपर्छ यसलाई, नआत्तिकन झरिहाल्छ फुल, भएर निकै गाह्रो पर्छ। आमामा त्यो अप्ठ्यारो छ, यो धेर फुलेको छ नि त, यो फेडअप भएकोहरू निकालिदिनुपर्छ यस्तोहरू। यसलाई त निकै टाइम पो लाग्यो त, यस्तो झरिदिन्छ क्या फुल। ल यो पनि रेडी भयो। पुरा फुलेको गाछ चाहिँ बनाउनु साह्रो हो, झरिहाल्छ कि
र त नि हल्लाउँछ।
झर्छ नि, हल्लायो भने त्यो त, त्यही भएर अप्ठ्यारो हुन्छ यो। चराले गीत गाउँदैछ। ल ल ल ल ल ल ल शिव हो, त्यो धेर फुलेकोमा चाहिँ नि हेर नि कति अप्ठ्यारो हुन्छ यहाँ। आमामामा, यसको त ठाउँ छैन यार। अब सेडिङमा योपालि चाहिँ कोसिस गर्नुपर्छ भाइ हो, यो सबै सादा मात्रै भयो नि त। ल अब चाहिँ माटो चाहिँ लगाइसक्यो है साथीहरू, माटो लगाइसक्यो। अब यसलाई चाहिँ पानीले माथिबाट यसो स्प्रे गर्ने हो, अनि त्यो गमलाहरू धुने, त्यस पछाडि चाहिँ त्यहाँ राखिदिने क्या। बल्ल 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 सक्यो, अत्तो हैरान बनायो यहाँ दिपाले। प्लेट सफा गर्दै राख्दो रहेछ, धुँदैछ उसले चाहिँ। गाग्रीमा पानी छ कि छैन?
पानी कम्ती छ।
थाप्नु ल,
ए नसोरीको रहेछ
त्यो सोरेको छैन होला है साँच्ची।
कुच्चो।
कुचो यता छ,
फुलको नर्सरी जस्तो देख्दो रहेछ त्यसो भए।
ढ्याप्पै राख्दा यसरी राख्दा निकै पनि त रहेछ है। बाख्रा कराएको सुन्दैछौ।
बाख्राले चराहरूलाई निकाल्ने बेला भयो नि त।
ल अब चाहिँ सकियो। अब यसलाई व्यवस्थापन गर्न मात्रै बाँकी रह्यो। मैले पट पनि धोइसकेँ, पानीको थोपाहरू रहिरहेछ है। अब दिपाले त्यहाँ मिलाइदिएको छ, त्यहाँ राख्ने हो। हत्तो हैरान बनाएँ साथी आज बिहानै फुल रखाइले। यहाँबाट फुल राख्न सुरु हुन्छ। यसलाई चाहिँ यहाँ होला हो। फुल पनि मिलिसक्यो आजको यो सम्पूर्ण। ओ यहाँ छ फुल एउटा टिप होइन यतापट्टि कम्ती त झरेन हौ आज, धेरै पो झऱ्यो त। अघि मैले एक बोल फ्याँकेको, टिप्नुपर्छ होला यो त। हत्तो हैरान भयो साथीहरू आजको भिडियो मेकिङमा चाहिँ गल्छ क्या। अब यो भिडियो पनि क्यामेरा पनि ह्यान्डल गर्नु पऱ्यो है। मल हजुर पोरै फुटेको है त्यो चोइटा थियो नि त, हो त्यो चोइटा चाहिँ झरेको पोहोर क्या त यहाँ हावाले झारिदिएर। अब चाहिँ अर्कै टाइपको गमला ल्याउँ हो ल, यो टाइपको भयो।
अलिक ठुल्ठुलो होला हौ।
अर्को रातो खालको ल्याउँ न अब प्लास्टिकको।
यो त खस्छ होइन, यहाँ थुपारौँ भनेको।
त्यहाँ भुइँमा नफ्याँक न, यहाँ छ नि। ल बल्ल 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 सकियो है आजको भिडियो। कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अझै पनि यतापट्टिको यिनीहरूमा त माटो भर्नै भएन कि, अब भरतिर मात्रै होला त्यो चाहिँ। यता यिनीहरूले नै आज 2-3 घन्टा खाइदियो। विशेष गरेर चाहिँ अब इन्जिलिया फुल कसरी रोप्ने भनेर सोध्नु भएको थियो, त्यही सम्बन्धीको भिडियो मैले निर्माण गरिदिएको थिएँ होइन। अब सानो नर्सरी नै गरेको चाहिँ मैले देखाइनँ, यही पुरानै पटलाई माटो त्यही हो नि त, हामी त्यसरी नै युज गर्छौँ। मल चाहिँ युज नगर्नु होला। यसलाई बाख्राको मल त पटक्कै युजै गर्नु हुँदैन। गाईको मल युज गर्नुपर्छ भनेदेखि पनि 4 भागमा एकदम एक भाग थोरै मात्रै गाईको मल युज गर्ने, तर म त त्यो पनि युज गर्दिनँ होइन। गाईको मल पाकेको छ भनेदेखि चाहिँ एक भाग चाहिँ युज गर्न सकिन्छ क्या। 25% 100मा 25% चाहिँ युज गर्न सकिन्छ। नत्र भए त हजुरहरूले चाहिँ एकदम अर्ग्यानिक त्यो जङ्गलमा पाइने मल नै युज गर्नुभएदेखि चाहिँ राम्रो हुन्छ क्या। अनि मैले त्यो देखाएँ होइन, फुलहरू पनि कति झऱ्यो क्या, त्यो झरिरहन्छ नि त, फेडा भएको फुलहरू पनि झरिरहन्छ। अनि त्यसलाई निकाली पनि राख्नुपर्छ, अनि मात्रै त्यसले त्यो फ्रेस भइरहन्छ क्या। अब आजको यो भिडियोमा चाहिँ मैले त्यो कुराहरू जानकारी गराएँ। यसरी चाहिँ मैले राखेको पनि छु। यो सबै बगाउनुपर्छ, माथिबाट हान्दै आउन, यहीँबाट हेर ऊ माथि पनि गयो नि, बिस्तारै बिस्तारै माथि चढ्छ। त्यता त उयोले गर्नुपर्छ क्या, जगले हान्नुपर्छ। यो त सबै बगाउनुपर्छ नि, माटै माटो छ होइन। अनि त्यही सम्बन्धीको भिडियो थियो, हजुरहरूले सोध्नु भएको थियो, मैले त्यो बनाइदिएको। यसरी नै रोप्नु होला फुल चाहिँ। इन्जिलियाकै कटिङै चाहिँ मैले आफैले राखेको छुइनँ, यो मैले किनेर लिएको हो होइन। मसिनो मसिनो बिरुवा किनेर लिएको थिएँ मैले, 40 रुपिस 35 रुपिस समथिङ आइसीमा किनेर लिएको थिएँ। अनि त्यो चाहिँ अहिले यतिको फुल्ने भयो होइन। मलाई सोल्टीले दिनुभएको, 7 माइलको सोल्टीले, उहाँलाई फेरि पनि एकपटक धन्यवाद भन्न चाहन्छु, यति सुन्दर सुन्दर फुलहरू दिनुभयो। अब अझै मेरो यो त सिङ्गल कलरको मात्रै छ, प्रायः सेडिङमा हुन्छ अहिले त होइन, डबल कलरमा हुन्छ। अब चाहिँ त्यो टाइपको इन्जिलियाहरू सर्च गर्नुपर्ने छ, उहाँकोमै गयो भने पनि सायद भेटिन्छ होला होइन। अनि तपाईँहरूले पनि रोप्नुहुन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ रोप्नुहोस्। यो एकदम वर्षैभरि फुलिरहने फुल नै यो इन्जिलिया हो क्या। इन्जिलिया चाहिँ मेरो बेस्ट फुलमा मध्येमा पर्छ र यसलाई मलाई स्याहार्न पनि मजा लाग्छ क्या। अनि सम्पूर्ण भिडियो हेरिदिनु भयो, त्यसको लागि थुप्रो थुप्रो धन्यवाद। हजुरहरू धन्यवादको पात्र हुनुहुन्छ, जति बेला पनि हामीलाई साथ सहयोग सपोर्ट गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। यसरी नै सहयोग गर्दै गर्नुहोला। अनि मेरो आफ्नो भनाइ चाहिँ के हो भने हामीले आफ्नो घर होइन, हामी नेपालीहरूले चाहिँ आफ्नो घर सुन्दर राखौँ, आँगन सुन्दर राखौँ। हामी चाहिँ युरोपियन कन्ट्रिजहरूको त्यो घरहरू हेरेर लोभिन्छौँ र त्यतैतिर जान खोज्छौँ होइन नि। कस्तो हो त भन्दाखेरि आफूले यहाँ चाहिँ राम्रो गर्ने हो नि त, अनि उनीहरू चाहिँ यहाँ आओस् क्या, त्यसरी चाहिँ काम गर्ने हो नि त। अनि हामी चाहिँ बाहिरकोलाई हेरेर चाहिँ काम गर्छौँ, हेरेर चाहिँ लोभिन्छौँ र त्यतैतिर जान खोज्छौँ। तर हामीले चाहिँ उनीहरूलाई हेरेर सिकेर यहीँ चाहिँ त्यो काम गर्न चाहिँ त्यो प्रेरणा पाउँदा पाउँदा पनि गर्दैनौँ क्या, त्यो गर्नुपर्छ। अनि राम्रो बनाउनु होला होइन, घरहरू सुन्दर सुन्दर बनाउनु होला। अनि आँगनमा यसो राम्रो फुलहरू फुलिरहेछ भनेदेखि चाहिँ मन पनि प्रफुल्लित हुन्छ, आनन्दित हुन्छ, दुःखी मनहरू हुँदैनन् होइन, मन एकदम प्रफुल्लित सुखी हुन्छ। त्यस कारणले गर्दा फुलहरू रोप्नु होला भन्दै आजको भिडियोबाट चाहिँ हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको सम्पूर्ण परिवारमा हाम्रो तर्फबाट सेवा ढोक अर्पण गर्छौँ, सुनाइदिनु होला, ग्रहण गरिदिनु होला। हजुर हामीले चाहिँ प्रदान गरेको ढोक स्वीकार गरिदिनु होला भन्दै आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। नेक्स्ट भ्लगमा फेरि पनि भेट्ने नै छौँ। तपाईँको दिन शुभ रहोस्, रात शुभ रहोस् भन्दै हामीले हात हल्लायौँ बिदाईको। हस् त, नमस्ते, बाई बाई।